अलिकति शरीरको बल चाहिन्छ, हामीलाई तागत चाहिन्छ भने त हामीले आत्मिक जीवनमा केही कुराहरू एकै कदम अघि बढाउनका लागि पनि आत्माको, पवित्र आत्माको सामर्थ्य चाहिने रहेछ। अनि पवित्र आत्माले हामी भरिनु पर्ने रहेछ। अनि यो कुराहरू हामीले जान्न जरुरी छ कि हामीले जबरजस्ती हामी घस्रेर घुँडा टेकेर हाम्रो आफ्नो योग्यताले, आफ्नो बलले हामी यो काम गर्न सक्दैनौँ। किनभने हामी जब प्रभुमा आउँछौँ, हाम्रो जीवन परिवर्तन भएको छ, हामी महिमित शरीरमा गइसकेका छौँ। हाम्रो काम गराएको सोच विचारदेखि लिएर हाम्रा सम्पूर्ण एक्टिभिटिजहरू फरक भएर जानुपर्छ, अलिकति बदलिने भएर जानुपर्छ। त एउटा खण्डलाई हेरौँ, त्यसपछि हामी केही चर्चा गरौँ। परमेश्वरले सुरुको दिनहरूमा पुरानो नियममा भनौँ, पुरानो करारमा चाहिँ परमेश्वरले कसरी काम गर्नुहुन्थ्यो भन्दाखेरि राजा, पुजारी, अगमवक्ताद्वारा बोल्नुहुन्थ्यो अनि दर्शन दिनुहुन्थ्यो। अनि त्यो दर्शनद्वारा, त्यो दर्शन मुताबिक चाहिँ मानिसहरू अघि बढ्थे अनि मान्छे सफल हुन्थे। त्यो दर्शन दिनुहुने चाहिँ साँच्चै नै जीवित परमेश्वर हुनुहुन्थ्यो। हालेलुया। अब येशू ख्रीष्टको समयमा आएर, पुत्रको युगमा आएर पुत्रले पनि यसरी दृष्टान्त, उखान, उपमा, यस्तै उदाहरण दिँदै येशू ख्रीष्टले भन्नुभयो, ताकि स्वर्गको राज्य चाहिँ साँच्चै यस्तो कुरा हो है। मान्छेले उखान भन्दा, यसै उपमा भन्दाखेरि चाहिँ छिटो बुझ्छ, अनि मान्छेले व्यवहारिक कुरालाई भन्दै गर्दाखेरि चाहिँ यो कुराहरू बुझ्छ र पत्याउँछ भनेर चाहिँ स्वर्गको राज्यको बारेमा चाहिँ येशू ख्रीष्टले रायोको दानाको बारेमा अनि हराएको छोराको दृष्टान्त भन्नुभयो, हराएको सिक्का, यस्तो कुराहरूमा उपमा दृष्टान्तमा बोल्नुभयो। अनि पवित्र आत्मा परमेश्वर चाहिँ उहाँले अन्तिममा अघि हामीले सुन्यौँ, उहाँले प्रतिज्ञा गर्नुभयो, पवित्र आत्मा म तिमीहरू कहाँ पठाउँछु। उहाँ चाहिँ को हुनुहुन्छ? सल्लाहकार हुनुहुन्छ। हालेलुया। त पवित्र आत्माले भरिनुपर्छ भन्ने विषयलाई लिएर म केही कुराहरू अघि राख्छु तपाईँहरूको सामुन्नेमा। पुरानो नियमको इजिकेलको पुस्तक हामी 47 अध्यायमा अलिकति पढौँ। म पढ्छु, सुन्नु होला, 1 देखि 12 सम्म। 47, 47। यहाँ शीर्षकमा यसरी लेखिएको छ, मन्दिरबाट निस्केको नदी। तब ती मानिसहरूले मलाई फर्काएर मन्दिरको प्रवेशद्वारमा ल्याए र मैले मन्दिरको सङ्घारको मुनतिर पानी आइरहेको र पूर्वतिर बगिरहेको देखेँ, किनभने मन्दिर पूर्वतिर फर्केको थियो। पानी मन्दिरको दक्षिणबाट वेदीको दक्षिणपट्टिबाट बगिरहेको थियो। तब तिनले मलाई उत्तरको मूल ढोका भएर बाहिर ल्याए र पूर्वतिर फर्केको बाहिरी ढोकामा उभ्याएर घुमाएर ल्याएर पानी चाहिँ दक्षिणतिरबाट बगिरहेको थियो। 3मा जब ती मानिस एउटा नाप्ने टाँगो हातमा लिएर पूर्वतिर गए र तिनले 1000 हात नापे र गोलीगाँठासम्म गहिरो पानीबाट मलाई हिँड्न लगाए। तिनले अरू 1000 हात नापे र मलाई घुँडासम्मको पानीबाट हिँड्न लगाए। तिनले अरू 1000 हात नापे र मलाई कम्मरसम्मको पानीबाट हिँड्न लगाए। तब तिनले मलाई भने, यो पानी पूर्व इलाकातिर बग्छ र त्यहाँदेखि तल अराबामा जान्छ, जहाँ त्यो खारा समुद्रमा पस्छ। जब त्यो खारा समुद्रमा रितिन्छ तब त्यहाँको पानी ताजा बनिन्छ। त्यो नदी बगेको ठाउँमा थुप्रै जीवित प्राणीहरू बस्नेछन्, त्यहाँ अनगन्ती माछाहरू हुनेछन्, किनभने त्यो पानी त्यहाँ बग्छ र नुनिलो पानीलाई ताजा बनाइदिन्छ। यसैले जहाँ जहाँ त्यो नदी बग्छ त्यहाँ जेसुकै पनि बाँच्नेछ। त्यसका किनारै किनार जालरीहरू उभिनेछन्। एन गदीदेखि एन एग्लाइमसम्म जालहरू भिजाउने ठाउँहरू हुनेछन्। त्यहाँ किसिम किसिमका माछाहरू हुनेछन्, महासमुद्रका माछाहरू जस्तै। तर त्यसका सिमसार र दलदले ठाउँहरूमा त ताजा हुने छैन, तर ती नुनिला नै रहनेछन्। नदीका दुवै किनारमा अनेक किसिमका फल फुलहरू फलफुलका रुखहरू उम्रिनेछन्, तिनीहरूका पात ओइलाउने छैनन्, तिनीहरूका फलहरू कहिले शेष हुने छैनन्। तिनीहरूले हरेक महिना नै फल दिनेछन्, किनभने पवित्र स्थानदेखि तिनीहरूमा पानी बग्छ। तिनीहरूका फल खानाको निम्ति र तिनीहरूका पात चाहिँ आरोग्यको लागि हुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। प्रभुजी, हामी तपाईँ परमेश्वरको उपस्थितिभित्र छौँ। यस खण्डबाट तपाईँले आफ्ना प्रियजनहरूलाई जे कुराहरू भन्न चाहिराख्नु भएको छ, पवित्र आत्मा तपाईँ दुवैतर्फी भइकन तपाईँ काम गर्नुहोस् अनि यसको सकारात्मक अर्थ अनि गहिरो प्रकाश प्रभु तपाईँले दिनुहोस्, म प्रार्थना गर्दछु। अनि मैले भन्दै गर्दा यसभन्दा बेसी बुझ्नमा प्रभु तपाईँले सहायता गर्नुहोस्। धन्यवाद। पवित्र आत्माको नियन्त्रण माग्छु। परमेश्वर तपाईँको उपस्थितिलाई माग्दछु। हरेकको हृदय प्रभु तपाईँले ताजा बनाउनुहोस्, येशू प्रभुको नाउँमा, आमेन। हामीले एउटा खण्डलाई हेऱ्यौँ अनि यो चाहिँ एउटा कथा पनि होइन, दृष्टान्त पनि होइन, तर दर्शन, एउटा इजिकियललाई परमेश्वरले दिनुभएको दर्शन, साक्षात् दर्शन छ। कबार नदीको किनारमा उभिएर चाहिँ उसले एउटा दर्शन, अचम्मको दर्शन देख्छन् इजिकियलले। अनि त्यो दर्शनमा चाहिँ एउटा मन्दिरबाट चाहिँ निस्केको नदी, अब पानी मात्रै त भनिएको छैन, यहाँनिर नदी भनिएको छ। मैले यो पाठ खण्डलाई डल्लै पठन गरेँ, अब म यसलाई बेसी पठन गर्दिनँ, ठाउँ ठाउँको कुराहरू मात्रै म भन्छु। तर पहिलो त्यहाँनिर त्यो व्यक्तिलाई चाहिँ एउटा मान्छे, एउटा व्यक्तिले चाहिँ, त्यो चाहिँ व्यक्ति हुनुपर्छ जुन चाहिँ दर्शन देख्ने व्यक्तिको साथमा चाहिँ परमेश्वरले एउटा शक्तिशाली दूत पठाउनु भएको छ। अनि त्यो दूतले चाहिँ गाइड गरिराखेर कसलाई? इजिकियललाई, दार्शनिक व्यक्तिलाई। सबैभन्दा पहिलो नम्बर चाहिँ हामीले यो कुराहरू बुझ्न जरुरी छ कि अब परमेश्वरले चाहिँ हामीलाई तयार पार्दै गर्नु हुँदाखेरि चाहिँ हामी सेन्सिटिभ हुनुपर्छ, हाम्रो दिमाग चनाखो। अनि त्यहाँनिर चाहिँ के चाहिँ देख्यो भन्दाखेरि चाहिँ त्यो व्यक्तिले चाहिँ एउटा हातमा टाँगो बोकेको व्यक्तिले चाहिँ, टाँगो भन्दा हामी बुझ्छौँ त्यो नाप्ने यन्त्र हो। अनि त्यो टाँगोले चाहिँ के 1000 हात नापे अरे। 1000 हात भनेको चाहिँ कम्ती त होइन, साह्रै धेरै पनि होइन। अनि 1000 हात नापेपछि चाहिँ त्यहाँनिर के भएको थियो भन्दाखेरि त्यहाँनिर 1000 हातको एरिया परिधिभरि चाहिँ त्यो क्षेत्रभरि चाहिँ के थियो, त्यहाँनिर छिपछिपे पानी थियो। अब भनौँ हामीले जुत्ता मात्रै डुब्ने पानी थियो। त्यो पानी त्यहाँनिर चाहिँ घुँडा गोलीगाँठासम्म आउने, जुत्ता मात्रै डुब्ने त्यहाँनिर पानी थियो। अनि यो चाहिँ एउटा पवित्र आत्माको उपस्थिति अर्थात् पवित्र आत्माको भरपुरीको बारेमा चाहिँ त्यो देखाइराख्नु भएको छ। हामीले यसको गहिरो अर्थ बुझ्यौँ। अनि यो चाहिँ के हो त भन्दाखेरि इजिकियललाई जुन कुराहरू पहिले इजिकियललाई चाहिँ परमेश्वरले, अब म यहाँलाई छोडेर अलिकति एक उता अलिकति पहिले म जान्छु। इजिकियललाई चाहिँ परमेश्वरले चाहिँ आफ्नो परमेश्वरको उपस्थिति, परमेश्वरको भनौँ सकल चाहिँ कस्तो थियो भनेर देखाउँदै गर्नु हुँदाखेरि चाहिँ हामीले सुरुमै देख्छौँ हामीले चारवटा मुहरा भएको, चारवटा पखेटा भएको, अन्त यस्तो कुनै धातुको खुट्टाहरू भएको, टल्किने धातुको खुट्टाहरू भएको, यस्तो खालको शक्तिशाली जनावरको दर्शन दिएको हुन्छ इजिकियललाई चाहिँ। अनि परमेश्वरको उपस्थिति, परमेश्वर चाहिँ त्यो हामीले सधैँ क्रुसमा झुन्डेर मरिराखेका यीशुलाई हेरेर हामीले परमेश्वरको कल्पना गर्नु मिल्दैन। परमेश्वर चाहिँ यति साह्रो शक्तिशाली हुनुहुन्छ कि काँसोको टल्काइराखेको जस्तो चाहिँ उहाँको खुट्टा नै थियो भन्छ। त्यस उहाँको मुहार त हेर्नै सक्दैन, चारैपट्टि चाहिँ उहाँको मुहार थियो, त्यहाँ चाहिँ हेर्नै सकिँदैन थियो, त्यस्तो ज्योति थियो भन्छ। इजिकियललाई चाहिँ त्यसरी दर्शन दिएको थियो नि। त्यो उसले चाहिँ दार्शनिक हुनुभन्दा त्यसरी दर्शनमा दोहोऱ्याउँदै गर्दाखेरि चाहिँ उसलाई के भएको थियो भन्दाखेरि चाहिँ पवित्र आत्माको सामर्थ्यमा बिस्तारै बिस्तारै भर्दै लाँदै गरेको हुनुहुन्थ्यो। यहाँ गोलीगाँठासम्म भन्नुको मतलब चाहिँ पवित्र आत्मामा अलिकति भरिएपछि तिमी काम सुरु गर। कति? 1000 हात नापेर, त्यहाँनिर 1000 हात नापेर चाहिँ अलिकति भरिँदाखेरि अब तिम्रो काम सुरु हुन्छ। अतालिएर होइन है, खप्पै डुब्ने पानी खोज्ने होइन, तर जब पवित्र आत्मा हामीमा आउनुहुन्छ हामीले शक्ति पाउँछौँ। त्यो चाहिँ के रहेछ? शक्तिको सुरुवात रहेछ।
अतालिने कुरा होइन, डराउने कुरा होइन, तर भरिँदै गर्दाखेरि हाम्रो अर्को मान्छे त घुँडासम्म पुगिसकेको छ, त्यसको कम्मरसम्म पुगिसकेको, म किन गोलीगाँठासम्म मात्रै भन्न थाल्यो भने हामी जहिले पनि फेल हुन्छौँ। 1000 हात त उसको लागि मात्रै नापिएको छ, त्यहाँबाट फेरि अर्को 1000 हात नापेपछि त 2000 हात भयो, अनि त्यसपछि मात्रै घुँडासम्म आएको कुराहरू छ। त्यसपछि पवित्र आत्माको सामर्थ्यले त्यसरी नै भर्दै अब घुँडासम्म आइपुगेपछि त केही हामी सटासट हिँड्नु नसक्ने स्थिति हुन्छ। त्यसपछिको कदम चालाइ पनि फाटै हुन्छ। घुँडासम्मको पानीमा, हामी पानीमा खेतीमा काम गर्ने मान्छे हो, थाहा छ कसरी हिँड्नुपर्छ। अलिकति पानी भरिँदै गएपछि हाम्रो हिँडाइको कदम पनि परिवर्तन हुन्छ, बिस्तारै हामी हिँड्छौँ। त्यसपछि कम्मरसम्म आउँछ। कम्मरमा आएपछि त झनै उचाल्नु उचाल्नु खोज्छ पानीले। हामी पौडी खेल्ने मान्छेलाई थाहा हुन्छ, कम्मरसम्म पानी आएपछि झन्डै झन्डै पानीले उचाल्नु खोज्छ। त्यहाँदेखि उँभो आएपछि त एकदमै डुब्ने कुराहरू हुन्छ। अनि यहाँनिर भन्दैछ पानी चाहिँ डुब्ने पानी भइसक्यो। पवित्र आत्माले तयार त्यसरी पार्नुहुन्छ प्रत्येक जनलाई। आज यी दिनहरूमा चाहिँ हामीले सुक्खा भएर, एकदम सुक्खापना भएर केही पनि गर्न सकिँदैन। तर पवित्र आत्माले चाहिँ पानी, यो किन पानीको दर्शन यसरी दियो भन्दाखेरि हामीले यहाँनिर के शीर्षकमा हेऱ्यौँ भन्दाखेरि मन्दिरबाट निस्केको पानी। परमेश्वर मन्दिर हुनुहुन्छ नि, परमेश्वरले के भन्नुभयो अघि हाम्रो भाइ सामुएलले भन्दै हुनुहुन्थ्यो, हामीलाई चाहिँ पवित्र आत्माको मन्दिर बनाउनु भएको छ। हामी कोरिन्थी हामीले देख्दैछौँ, कोरिन्थी हामीले 3 अध्यायको हामीले 16-17 पदमा हामीले पढ्दै गयौँ भने यो कुराहरू देख्छौँ। हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो नि। हाम्रो जीवनबाट निस्किएको पवित्र आत्माको फलले चाहिँ मानिसहरूको जीवनमा काम गर्नुपर्दछ। अब हामीले अहिले बाइबललाई नपढौँ, गलातीको पुस्तकमा हामीले गयौँ भने गलाती 5:22-23 हामीले यो कुराहरू देख्न पाउँछौँ। प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वस्त, नम्रता, स्वयं, यो पवित्र आत्माको फलहरू, यिनीहरू यी 9वटा चाहिँ पवित्र आत्माको फलहरू हो। अनि जब हामी पवित्र आत्माको फल हामीमा फलेको छैन, हामीले केही खुवाउन सक्दैनौँ मान्छेलाई। प्रेम भन्छौँ मुखले, प्रेम गर्न सक्दैनौँ। किन भन्दाखेरि त्यो मन्दिरबाट निस्केको पानी नै छैन। अनि त्यो पानी नभएको ठाउँमा सुक्खा हुन्छ, केही उब्जनी नै हुँदैन। अनि यो खरेटीको समयमा हो। अब पानीको विषयमा त हामीहरूलाई एकदमै आवश्यक छ। अनि अलिकति तिर्खा लाग्यो भने अलिकति समय हामी 3-4 घन्टा पानी नपिबस्यौँ भने मुख सुक्नु थाल्छ, विभिन्न कुराहरू हुन्छ। पानी मानिसको जीवनको लागि यति साह्रो बहुमूल्य कुरा हो। अनि त्यो पानी बेगर कुनै प्राणी जिउन सक्दैन, पानी बेगर। अनि परमेश्वरले चाहिँ कस्तो ठुलो बन्दोबस्त गरिसक्नु भएको थियो भन्दाखेरि चाहिँ पृथ्वी यो हाम्रो जुन उभिएको हामी भूमि, यो पृथ्वी सृष्टि गर्नुभन्दा पहिले नै, त्योभन्दा पहिले उत्पत्तिमा वर्णन गरेको भन्दा पहिले चाहिँ पानी नै थिएछ। पानीमाथि परिभ्रमण गरिराख्नुहुन्थ्यो परमेश्वरको आत्मा भनेर लेखेको छ। पानी त कहिले कहिले सृष्टि गर्नुभयो, तर त्यसको बारेमा बाइबलमै लेखेको छैन। त्योभन्दा पनि पहिले परमेश्वरले त पानी बनाउनु भएको छ। त्यो आफसे आफ त हुनु आएन नि त, परमेश्वरले बनाउनु भएकै कुरा हो। तर त्योभन्दा पहिले चाहिँ पानी बनाउनु भएको छ। पानी यति महत्त्वपूर्ण कुरा रहेछ। अनि यहाँनिर चाहिँ चारवटा नदीको विषयमा पनि लेखेको छ। युफ्रेटिस भयो, टाइग्रिस भयो, यी नदीहरूको बारेमा लेखेको छ। किसोन भयो, गिहोन भयो, यी चारवटा नदीको बारेमा लेखेको छ। यी चाहिँ सबै सुसमाचार हो, तर यो हामी त्यति गहिरोमा नजाउँ। अनि त्यो प्रत्येक नदीले चाहिँ त्यो यहाँ यो पिसोन नदी, गिहोन नदी, यिनीहरू युफ्रेटिस, टाइग्रिस भनेर लेखेको छ बाइबलमा। ती कुनै नदीहरूमा चाहिँ यस्तो सुन खानी पनि छ, यो हविला भन्ने सहरमा मुलुकमा बग्छ भनेर पनि लेखेको छ। अनि त्यो चाहिँ के हो, जीवनको नदीको बारेमा नै बाइबलमा लेखेको छ। अब हामीले अलिकति हेर्दै जाँदाखेरि मान्छेले चाहिँ किन पानी त्यो गुमायो, किन नदी चाहिँ गुमायो भन्दै गर्दाखेरि यर्मियाले यो कुरा स्पष्ट गरेको छ। त्यो पानीबाट कि कसरी मान्छे टाढा भयो भन्दाखेरि चाहिँ अलिकति हामी पढेर हेरौँ। 2 अध्याय, यर्मिया 2:13 पदलाई म पढ्दैछु। यर्मिया नबीको पुस्तक 2:13। मेरा प्रजाले दुईवटा पाप गरेका छन्। सुन्नुहोस् है राम्रो, मेरा प्रजाले दुईवटा पाप गरेका छन्। मलाई जिउँदो, मलाई अर्थात् मलाई भनेर कमा गरेको छ, जिउँदो पानीको मूललाई तिनीहरूले त्यागेका छन्, पहिलो नम्बर चाहिँ। अनि दोस्रो नम्बर चाहिँ र पानी नरहने फुटेको कुण्डहरू आफ्ना निम्ति खनेका छन्। अब यो चाहिँ बुझ्नै जरुरी छ, म यसलाई बेसी विश्लेषण गरिराख्दिनँ। किन भन्दाखेरि हामीले एउटा गीतमा पनि सुन्छौँ, पानीको मूललाई त्यागेर चाहिँ कहाँ तिर्खा मेटिन्छ त भनेर गीत गाएको छैन। अनि साँच्चै नै कलाकारहरूले यो मजाले गीत गाएका छन्। मान्छेले किन त्यसरी आफ्नो जीवनमा प्रशस्तता अनुभव गर्न सकेन भन्दाखेरि चाहिँ पानीको मूललाई त्यागेका छन्। अनि मलाई भनेर चाहिँ यहाँ कमा लेखेको छ। अनि परमेश्वर जो चाहिँ पानीको मूल हुनुहुन्छ, अनि उहाँलाई चाहिँ त्यागेको कारणले गर्दाखेरि चाहिँ दुईवटा चाहिँ ठुलो पाप गरेका छन् अरे मान्छेले। मान्छेले जीवनमा दुईवटा पाप गरेको कारणले गर्दाखेरि चाहिँ मान्छेले त्यो उन्नति प्रगति गर्न सकिराखेका छैनन्। पहिलो चाहिँ हो उनीहरूले पानीको मूललाई त्यागेका छन् पहिलो। दोस्रो चाहिँ पानीको मूल चाहिँ यही होला भनेर चाहिँ फुटेको भाँडामा पानी हाल्ने गर्छन् अनि पानी रहँदैन। कुण्ड भनेको चाहिँ अब कुवा हो, तर पनि त्यो पानी नरहने कुवा रहेछ, छेड परेको। अनि त्यो चाहिँ हो हाम्रो आत्मिक जीवनका कुराहरू हो। अनि हामीले आत्मिक जीवन हामीले आफैले चाहे जस्तो हामीले गरिराखेका छौँ र बाइबल आधारित नभएको कारण यो फुटेको कुराहरू हो। अनि परमेश्वरको वचनले चाहिँ त्यो कुराहरू भन्छ। अनि हामीहरूलाई जीवनको पानी चाहिँ यति साह्रो आवश्यक रहेछ कि त्यो चाहिँ पवित्र आत्माको भरपुरीबाट हामीले पाउन सकिन्छ। अब 17:13 पनि हामी हेर्यौँ, यर्मियाकै पुस्तक। म अलिकति छिटै छिटो जान्छु। 17:13 म पढ्दैछु। हे परमप्रभु इजरायलको आशा, तपाईँलाई त्याग्ने सबै लाजमा पारिनेछन्, तपाईँदेखि तर्की जानेहरू सबै धुलोमा लेखिएको नाउँ जस्ता मात्र हुनेछन्, किनभने तिनीहरूले परमप्रभु जीवित पानीको मूललाई त्यागेका छन्। अब यर्मियाले त्यो कुरा स्पष्ट भने नि त, यदि पानीको मूललाई त्यागेर चाहिँ त्याग्ने मान्छे चाहिँ कस्तो भयो हुन्छ भनेदेखिलाई चाहिँ उनीहरूको नाम चाहिँ धुलोमा लेखिएको नाउँ जस्तो हुनेछ अरे। चाहिँ यो त अब कति बेला हावाले उडाउँछ, कति बेला मेटिन्छ, त्यो लेखेको र नलेखेको केही वास्तै एकदमै केही मतलबै भएन। अनि जसले चाहिँ परमेश्वरलाई त्यागेका छन्, परमेश्वर महान हुनुहुन्छ, परमेश्वर हाम्रो उद्धारकर्ता हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ, सब थोक परमेश्वरले हामीलाई जुटाउन सक्नुहुन्छ भनेर सबै कुरा परमेश्वरलाई जान्दा जान्दै चिन्दा चिन्दै पनि परमेश्वरलाई त्यागेका छ भने तिनीहरू चाहिँ ठुलो लाजमा पार्नेछन्। परमेश्वरलाई त्याग्नेहरू चाहिँ सबै लाजमा पारिनेछन्, परमेश्वरको वचनले भन्दछ। अनि परमेश्वरको महान दासले यो कुराहरू भन्दछ। यदि हामीहरूले परमेश्वरलाई त्याग्न भन्ने कुराहरू अब चर्च जानै छोड्ने, बाइबल पढ्नु छोड्ने यति मात्रै होइन, तर परमेश्वरको मेन कुरा चाहिँ के हो भन्दाखेरि एक दिन चर्च आउनु भ्याएन, अब बाइचान्स कुनै कारणले आउनु सकेन भने पनि परमेश्वरको उपस्थितिभित्र चाहिँ रहनु चाहिँ एकदमै जरुरी कुरा हो। हालेलुया। अब यदि हामीले अब उपस्थितिलाई मात्रै हाम्रो काउन्टिङ, हाम्रो शिर टाउको गनाइ मात्रै त परमेश्वरलाई चाहिएको होइन, तर हाम्रो हृदय चाहिँ परमेश्वरलाई चाहिएको हो। अनि हामी चर्चभित्र यसरी बसेर बाइबल पढ्न, आराधना गर्न पायौँ न होला, कुनै दिन हामी यात्रामा हुन्छ, कोही बेला के हुन्छ, तर त्यस बेला पनि हाम्रो हृदयले चाहिँ परमेश्वरको आराधना गरिराखेको हुन जरुरी छ। हालेलुया। अनि जब हामी परमेश्वरदेखि अलग हुन्छौँ, पानीको मूललाई त्यागेपछि चाहिँ हाम्रो तिर्खा मेटिन सक्दैन। जुन कुराहरू भनेको यर्मियाले भने यो कुरा चाहिँ सत्य कुरा छ। अनि जुन कुराहरू मन्दिरबाट निस्केको पानी छ त्यसले चाहिँ के गर्छ, जमिनलाई भिजाउँछ। अघि हामीले 11मा चाहिँ हेऱ्यौँ, फेरि म त्यहीँ जान चाहन्छु, 47मा जाउँ हामी फेरि। एकैचोटि 11लाई पढ्छु म, अर्थात् तपाईँहरू कसले पढिदिनुहोस् त, कसले पढिदिनुहुन्छ 11लाई, 47:11।
के कुनै जातिले आफ्ना देवताहरू।
होइन, इजिकियल 47:11।
हुन्छ, म पढ्नेछु। तर त्यसका सिमसार र दलदले ठाउँहरूमा पानी त ताजा हुने छैनन्, तर ती नुनिला नै रहनेछन्।
धन्यवाद, उहाँले परमेश्वरले आशिष दिएका हुन्। यहाँनिर एउटा महत्त्वपूर्ण कुरा 11मा लेखिएको छ। अघि यहाँ के भन्यो, त्यो मन्दिरबाट निस्केको पानी चाहिँ बग्दै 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 तल खारा समुद्रमा पुग्छ। त्यहाँनिर नुनिलो पानी छ, त्यहाँ कुनै जीवातहरू जीवित रहन सक्दैन। तर त्यो पानी बगेर चाहिँ त्यो समुद्रमा मिसिँदाखेरि पनि अब त्यो पानीमा चाहिँ के हुन्छ अरे, त्यो पानी शुद्ध हुन्छ र त्यहाँनिर प्रत्येक जीवित प्राणीहरू जीवित रहन सक्छ। हालेलुया। कस्तो मजाको शक्तिशाली कुरा छ। अब यो चाहिँ रहेछ जीवन दिने पानी। मन्दिरबाट निस्केको पानी जुन पानी छ त्यो बग्दै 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 जाँदाखेरि चाहिँ त्यत्रो ठुलो खारा समुद्र, अब यो चाहिँ नुनिलो समुद्र हो, त्यसमा कुनै जीवित प्राणीहरू बाँच्न सक्दैन भनेको छ। तर त्यसमा मिसिँदा अर्थात् त्यहाँनिर यहाँ रितिन्छ भनेर लेखेको छ। रितिन्छ भनेको चाहिँ त्यो चाहिँ त्यहाँ मिसिन्छ भनेको त्यो आफ्नो त्यहाँनिर गएर थुरिन्छ अर्थात् टुङ्गिन्छ भनेको हो। अनि त्यो नदी बगेको ठाउँमा थुप्रै जीवित प्राणीहरू बस्नेछन् भनेर यहाँनिर लेखेको छ। जोसँग पवित्र आत्माको फलहरू छ, पवित्र आत्माबाट बगेको कुरा छ, प्रत्येक त्यो व्यक्तिले चाहिँ अरू मानिसहरूसँग बोल्दाखेरि, बातचित गर्दाखेरि, सम्बन्ध गर्दै गर्दाखेरि उसबाट चाहिँ एउटा जीवन बगेर गइराखेको हुन्छ। किनभने पवित्र आत्माको सामर्थ्य बगेको छ नि त, उसले बोकेको छ नि त। आफूसँग जे छ त्यही त बगेर जाने हो। आफूसँग पिर, चिन्ता, दुःख, कष्ट छ भने त्यही कहने हो, त्यही मान्छेलाई भन्छ, अनि त्यसले चाहिँ अर्काको पनि दिमाग डिस्टर्ब गरिदिन सक्छ। तर आफू चाहिँ पवित्र आत्मामा भरिएको छ र आफूमा त्यो पानीको मूल छ भने चाहिँ अचम्मको कुरा। बाइबलले त झुटो कुरा भन्दैन, ढाँट्दैन पनि। यो साङ्केतिक मात्रै नभएर यथार्थ कुरा पनि छ। त्यो बगेर गएको पानी चाहिँ, जीवन दिने पानी चाहिँ त्यो मृत सागरमा पस्दै गर्दाखेरि, खारा समुद्र चाहिँ मृत सागर हो, मृत सागरमा पस्दै गर्दाखेरि पनि त्यहाँनिर चाहिँ फेरि त्यो प्राणीहरू त्यहाँनिर बाँच्न सक्ने खालको शुद्ध पानी बनिन्छ अरे। हालेलुया। अन्त यो चाहिँ एकदमै शक्तिशाली छ, गहिरो कुरा। अघि 11ले चाहिँ त्यो भन्यो, अघि त्यो नुनिलो पानीले सिमसार भइराखेको, त्यो जहिले तहिले त्यो एउटै कुरालाई पक्रेर रहिराख्ने अनि त्यही कुराहरू त्यो भिजिराख्ने, अर्थात् दलदले पनि भनेको छ त्यहाँनिर त्यो न ठुल्ठुलो उब्जनी केही हुन्छ न खोलाइ बग्छ, तर सिमसार भनेर घोषणा गरेको छ, नामाकरण गरेको छ। त्यो सिमसार चाहिँ फेरि फेरि सप्रिँदैन भनेको छ सिमसार। अनि त्यसले चाहिँ यस्तो कुराहरूलाई देखाउँछ कि मानिसको जीवनमा झिझो मानेर अब यस्तै रहेछ, यो हुँदैन होला भनेर परमेश्वरको महिमा सम्म नपुग्ने र परमेश्वरको महिमालाई नदेख्ने कुराहरूलाई चाहिँ यो सङ्केत दिएको छ, नामाकरण दिएको छ। अनि त्यसमा चाहिँ यो सिमसार होइन, तर खारा समुद्रमा पसेर पनि त्यो मृत सागरलाई पनि जीवित पार्ने तपाईँ र हाम्रो जीवनमा त्यो पानी बगेको हुनुपर्छ। हालेलुया। परमेश्वरले त दिनुभएको छ, अनि त्यो लिने चाहिँ तपाईँ र हाम्रो जिम्मेवारी हो। एकदमै मजाको कुरा छ। जब यूहन्ना 4 अध्यायमा येशू ख्रीष्ट एकजना सामरी स्त्रीसँग वार्तालाप गर्दै हुनुहुन्थ्यो, अनि तिमीले मलाई अलिकति पानी देऊ न भन्दै गर्दा के सामरीको हातबाट यहुदीहरूले पानी खान्छ र भनेर भन्दै गर्दाखेरि चाहिँ त्यहाँनिर के कस्तो वार्ता भयो भन्दाखेरि, तिमीसँग पानी माग्ने मान्छेलाई तिमीले चिनेको भए तिमी उसँग माग्ने थियौ, अनि उसले चाहिँ त्यस्तो पानी दिन्थ्यो कि तिमी कहिले तिर्खाउने पनि थियौ अनि तिम्रो जीवनभरि उम्रिरहने पानीको मूल चाहिँ तिमीमा हुने थियो। हालेलुया। उम्रिरहने, उम्रिरहने, एकखेप उम्रेर छ्याप्पै हिउँदोमा सुक्ने खालको होइन, तर सधैँभरि उम्रिरहने पानीको मूल चाहिँ तिमीमा हुने थियो। कति मजाको कुरा छ। यो सामरी स्त्रीसँग वार्तालाप भएको कुरा हो, यूहन्ना 4 अध्यायमा हामीले पाउँछौँ, यो 14 पदमा लेखिएको छ। अनि उम्रिरहने, जीवनको पानी चाहिँ म तिमीलाई दिनेछु। यो पानी चाहिँ हाम्रो जीवनमा चाहिँ पवित्र आत्माको प्रतीक हो। अनि पवित्र आत्माको प्रतीक हामीले धेरैजनाले आगोको प्रचार गरिरहेका हुन्छन्। आगो एकदमै महत्त्वपूर्ण शक्तिशाली कुराहरू देख्नु पर्यो भने आगो हो। त्यहाँदेखि पानी हो, एकदमै शक्तिशाली कुरा, नभई नहुने जरुरी कुरा पानी हो, हावा हो। यी तिनवटा पवित्र आत्माका प्रतीकहरू हुन्। अनि आत्मिक जीवन जिउनका लागि पवित्र आत्माको एकदमै हामीलाई यति साह्रो आवश्यक छ कि हामीलाई सास फेर्न जति आवश्यक छ, सास फेर्नु छोड्यौँ भने हामी मर्छौँ, हावा बेगर हामी मर्छौँ, पानी बेगर पनि मर्छौँ। अनि हामीलाई तातो शरीरको आगो पनि हामीलाई एकदमै महत्त्वपूर्ण कुरा छ, हामीलाई चाहिने कुराहरू छ। अनि उम्रिरहने जीवनको पानी हामीलाई त्यो पानीको तृष्णा गर्न एकदमै आवश्यक छ। अनि इजिकियलले पनि त्यही कुराहरू भने। अनि अन्त्य हामीले 36मा गएर अघि हामीले यो हामीले 47को कुराहरू भन्दैछौँ, 36मा पनि यसरी भन्यो, 36को 25मा चाहिँ पानी, शुद्ध पानी छर्केर म शुद्ध तुल्याउँछु भनेर भनेको छ। हालेलुया। अनि त्यो चाहिँ हो पवित्र आत्माको प्रतीक चाहिँ सधैँभरि प्रत्येक व्यक्तिलाई चाहिँ पानीको आवश्यक, पवित्र आत्माको शुद्धिकरणको चाहिँ आवश्यक छ। शुद्ध पानी छर्केर, शुद्ध पानी, यो चाहिँ पवित्र आत्माको प्रतीक हो। प्रत्येकजनाले हामीले यदि हामी शुद्ध पानीदेखि वञ्चित छौँ, हामीलाई पानी आवश्यक छैन भनेर हामीले पवित्र आत्माको मलाई दरकारै छैन भनेर भन्छौँ भने हामी फेल खाइराखेको हुन्छौँ। हामीले पाठ्य पुस्तक पढे जस्तो हामीले कसैलाई भन्न ज्ञान दिन सक्छौँ, तर जीवन दिने कुराहरू हामीले कहिले पनि दिन सक्दैनौँ। यो कुराहरू हामीले जान्न जरुरी छ। अन्तिममा हामीले अन्तिममा म पुग्दैछु, मैले धेरै लामो बोल्दिनँ। अनि हामीले एफिसी 5:26 पदमा यसरी लेखेको छ, अनि पानीले धोएर वचनद्वारा शुद्धिकरण गर्ने कुराहरू। सबैभन्दा पहिले कुरा चाहिँ हामीले यो हामीले पिउने पानीको कुरा, नुहाउने पानीको कुरा, लुगा धुने पानीको कुरा पनि बाइबलमा लेखिएको छ। बप्तिस्मा एउटा बाहिरी पखाल्ने चिन्हको रूपमा हो। मैले यो बाहिरी कुराहरू, मैले संसारिक कुराहरू सबै मैले फ्याँकेँ, अर्थात् संसारिक कुराहरूबाट म मरेँ भनेर एउटा पखाल्ने कुराहरू, शुद्धिकरण, यो चाहिँ एउटा बप्तिस्माको सङ्केत पनि हो। अनि त्यो पानीद्वारा बप्तिस्मा दिएपछि मान्छेले मुक्ति पाउँछ होइन, तर वचनद्वारा भनेर यहाँनिर लेखेको छ एफिसीमा, पावलले त्यो कुरा लेखेको छ। अब बप्तिस्मा लिएपछि बाइबलै छुनु पर्दैन होइन, पाप सबै पखालियो होइन, तर वचन नबुझिकन हाम्रो पाप क्षमा हुन सक्दैन रहेछ वचनद्वारा। यसर्थ पवित्र आत्माको सामर्थ्य हामीलाई बार बार एकदमै चाहिन्छ। वचन चाहिँ पवित्र आत्मा वचन चाहिँ देहधारी हुन आयो भनेको छ नि त। वचन शरीर बन्यो, वचन देहधारी भयो, देहले प्रचार गरिसकेपछि देह अन्त गर्यो, त्यसपछि पवित्र आत्मा हुनु, देहकै प्रतिनिधि गरेर पवित्र आत्मा हाम्रो जीवनमा आउनुभएको। यदि हामीले पवित्र आत्मालाई मान्यता दिएका छैनौँ र पवित्र आत्मा हामीले नहुँदा पनि हुने रहेछ, हामीले घोकेर म अध्ययन गर्छु भन्यो भने हामी साँच्ची नै त्यस्तै हुन्छ, एकहोरो हामीले शक्ति बेगरको व्यक्ति हुन्छ। अन्तिम पद एउटा यो चाहिँ पढेर हेरौँ होला, यशैया 55 हामीले सधैँ पढेकै हो। 55:1मा, यशैया 55:1मा, हे सबै तिर्खाउने हो आओ, पानीनिर आओ, अनि तिमीहरू रुपियाँ नहुने पनि आओ र किनेर खाओ। आओ, बिना पैसा र बिना दाम दाखमत र दुध किन। यहाँनिर लेखिएको छ परमेश्वरको यस्तो खालको एउटा निमन्त्रणा छ, आओ भनेर भनिसकेको चाहिँ एउटा परमेश्वरको एउटा आदरको निम्तो हो। प्रत्येक व्यक्तिलाई नै उहाँले निमन्त्रणा दिनुभएको छ। तिर्खाउनेहरू आओ, पवित्र आत्माको तृष्णा गर्नेहरू आओ, तिमीहरू त्यतिकै नबस, एकदमै आओ, आओ, एकदमै आओ। परमेश्वर पवित्र आत्माले यो कुराहरू भन्नुभएको छ, तिमीहरू आओ। अनि तिर्खाउनेहरू प्रत्येकजनालाई जरुरी छ। यहाँ धनीहरूलाई मात्रै भन्छ, पैसा नहुने पनि आओ र किनेर खाओ, तिमीहरूसँग जे छ त्यो कुराले मूल्य चुकाऊ अनि आओ, आओ र किनेर खाऊ।
अनि परमेश्वर पवित्र आत्माले यो कुराहरू भन्नुभएको छ। हामीले यो कुराहरू हेर्न पाएका छौँ। पवित्र आत्मा हाम्रो जीवनमा यति साह्रो मूल्यवान कुराहरू रहेछ। अनि पवित्र आत्मा बेगर हामीले हाम्रो सेवकाईलाई अघि बढाउन सक्ने रहेनछौँ। अनि जुन हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो, हामीबाट निस्केको पवित्र आत्माको फलहरू चाहिँ हामीले त्यो गलातीमा हामीले हेर्न पाएका छौँ। अनि ती फलहरूद्वारा चाहिँ हामीले परमेश्वरको कामलाई हामी सधैँ कायम राख्न जरुरी छ। प्रत्येकजनाले पवित्र आत्माको तृष्णा गरौँ, पवित्र आत्मालाई हामीले मान्यता दिउँ अनि पवित्र आत्माद्वारा हामीले उहाँलाई हामी समर्पण गरौँ अनि पवित्र आत्माद्वारा हामीले काम सुरु गरौँ। जब हामीले गोलीगाँठासम्म पानी आउँदै गर्दाखेरि हामी अतालिने होइन, हामी केही न केही गरिहाल्छु भन्ने होइन, तर हामीले डुबिन्जेलसम्मको कम्मर घुँडासम्म आइन्जेल, कम्मरसम्म आइन्जेल हामी चुर्लुमा डुबिन्जेलसम्म पवित्र आत्माको उपस्थितिलाई हामी मागौँ। अनि पवित्र आत्माको भरपुरीको कुराहरू देखाउँछ, यो पुरा डुब्ने कुराहरू छ। अनि हामी आदि कल्चो भएर होइन, तर हामी पुरै डुबेर पवित्र आत्माको सामर्थ्यमा भएर हामीले जसरी त्यो हाम्रो लागि क्षेत्र नापिएको छ, हाम्रो सेवकाईको क्षेत्रहरू परमेश्वरले छुट्याइदिनु भएको छ, सेवकाईको भागहरू परमेश्वरले दिनुभएको छ। अनि हामीले आफ्नो आफ्नो क्षेत्रबाट हामीले अरूले गरिराखेको कामको बारेमा होइन, तर हामीले आफूलाई परमेश्वरले जुन कुराहरू दिनुभएको छ त्यो कामलाई लिएर परमेश्वरको लागि हामी अघि बढ्न जरुरी छ। अनि त्यो हामी प्रार्थना गरौँ। परमेश्वरले हामीलाई यो कुराहरू देखाउनु भएको छ। प्रत्येकजनालाई नै मलाई त पवित्र आत्माले केही कुराहरू देखाउनु भएको छैन, मलाई यो दिनुभएको छैन भन्ने होइन, तर तपाईँले थाहा पाउनु भएको छैन। तर प्रत्येकजनाले कहिले पनि परमेश्वरले छुटाउनु भएको छैन। एउटा सानो कसैलाई सानो जिम्मेवारी दिनुभएको छ भने कसैलाई ठुलो कुराहरूको जिम्मेवारी दिनुभएको छ। अनि पावलले यही कुराहरू भन्छन्। अनि एउटा किचन घरमा चाहिँ एउटा ठुल्ठुला भाँडाहरू मात्रै हुँदैन, तर एउटा सानो सानो भाँडा पनि हुन्छ, कोही आदरको कोही अनादरको भनेको छ। एउटा चम्चीले चम्चीकै काम गर्छ भने डाडुले डाडुकै काम गर्नुपर्छ। अनि त्यो डाडुले म ठुलो हुँ, चम्चीले म सानो हुँ भन्नु पर्दैन, तर आफ्नो जिम्मेवारीको काम चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ। प्रत्येकजनालाई परमेश्वरले आशिष दिएका हुन्। आउनुहोस् यति बेला हामी प्रार्थना गरौँ। अनि तपाईँले यो कुराको तृष्णा गरेर प्रार्थना गर्नुहोस्। यति बेला पवित्र आत्माले परमेश्वरले चाहिँ मलाई सुरुवातमा कम्ती कम्ती गरेर भर्दै हुनुहुन्छ। अनि हामी गोलीगाँठासम्म पानी आउँदै गर्दाखेरि हामी हरेस खाने होइन, हामी फेरि त्यो हिँड्न लगाएको ठाउँमा नहिँडेर अर्कै ठाउँमा हिँड्न थाल्यौँ भने त्यसभन्दा माथि घुँडासम्म परमेश्वर पवित्र आत्माले भर्नुहुन्न। हालेलुया। रिबा बाला बस्यान्दारा रबसी। प्रार्थना गर्नुहोस् यति बेला, त्यो तृष्णा गर्नुहोस् कि यशायाह 55 भनेअनुसार तिर्खाउनुहोस्।
तपाईँको पानीलाई मोललाई त्यागेर हामी कहाँ जानु साँच्चै परमेश्वर, तपाईँ त जीवनको मूल छ परमेश्वर।
अनि हामी हरेक जन चाहिँ पवित्र आत्माको तृष्णा गर्न जरुरी छ। पवित्र आत्मा हामीसँग।